नमस्ते, म नायिका सुषमा कार्की र तपाईहरूले अहिले हेर्दै हुनुहुन्छ hello Nepal Korea.com।
Hello Nepal Korea.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार, म पुष्प। आज हामीसँग नेपालका अति नै चर्चित अहिलेका कलाकार है, हामी तक्मे बुढा भनेर चिन्छौँ, विल्सन विक्रम राई हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत गरौँ विल्सन विक्रम राई तक्मे बुढालाई। नमस्कार।
नमस्ते, सेवारो। अनि के अरे यस हेलो नेपाल कोरिया.com हेरेर बसिरहनुभएका सम्पूर्ण मेरो दर्शकवृन्द, मलाई माया गर्नुहुने, मलाई चिन्नुहुने, मलाई आशीर्वाद साथ दिनुहुने सम्पूर्णलाई मेरो दशमलाई जोडेर बुद्धि भएको टाउको झुकाएर नमस्कार भन्न चाहन्छु।
यो कलाकारितामा चाहिँ तपाईँ कसरी प्रवेश चाहिँ कसरी गर्नुभयो?
म यो फिल्म सिनेमामा मेरो फर्स्ट सिनेमा चाहिँ साथी हो, जुनमा चाहिँ मैले एउटा सानो रोल गरेको छु, एकदमै सानो साथी भन्ने सिनेमामा झलक्क आएर सलक्क हराउने खालको। अनि त्यस पछाडि चाहिँ त्यही नै मेरो पहिलो सिनेमा हो, त्यसैबाट चाहिँ म सिनेमा इन्डस्ट्रीमा आएको। त्यति।
पहिला तपाईँ पहिलेदेखि नै सिनेमा क्षेत्रमा आइराख्नु भएको, तर तपाईँले त्यति दर्शकहरूले चिन्ने मौका पाएन। तपाईँ यो तक्मे बुढा भइसकेपछि दर्शकहरूले व्यापक रूपमा चिन्न थाले। तक्मे बुढाको अवधारणा चाहिँ कसरी आयो तपाईँको?
यो एउटा के भने म चाहिँ राईको छोरो, लिम्बूको भान्जो। हेर्नुहोस्, मेरो बाजे, मेरो कजनहरू प्रायः सबै गोर्खा आर्मीमा, सबै ब्रिटिस आर्मीमा। अनि उहाँहरूको जुन उहाँहरूले गर्ने कुरा, उहाँहरूको जीवनशैली, उहाँहरूको तरिका, उहाँहरूको त्यो वेशभूषालाई मेरो दिमागमा बसिरहेको, किनभने म मामा घरमा धेरै हुर्केको भएर अनि त्यो कुरा मेरो दिमागमा थियो। मैले गरेको कुरा चाहिँ कस्तो भने त्यो कतिवटा कुराहरू चाहिँ हाम्रो गाउँघरको अनि हाम्रो रिटायर्ड जुन बाजेहरू, बोजू बाजेहरू, अनि त्यस पछाडि चाहिँ रिटायर्ड बुढापाका मान्छेहरू जति हुन्छ उहाँहरूसँग एकदमै घुलमिल भएको कुरा र त्यसमा पनि गोर्खाको कुरा, गोर्खेको कुरा भएकोले गर्दाखेरि रियलिस्टिक भएर चाहिँ गर्नुपर्छ भन्ने लागेर गरेको।
अहिले एकदमै चर्चामा हुनुहुन्छ, देश विदेश नै घुमिराख्नु भएको छ, कस्तो लाग्छ एकदम चर्चित भएर दर्शकहरूको माया पाउँदाखेरि?
कस्तो भने यही क्षेत्रमा म केही गर्छु भनेर आएको हो, सपना बोकेर आएको हो, म बन्छु भनेर यत्रो वर्ष भयो गरेको, अझै पनि म स्ट्रगल गरिरहेको छु। तर स्ट्रगलको एउटा पडाव चाहिँ पार गरेर अर्को पडावमा पुगेँ जस्तो लाग्छ मलाई। साँच्चै नै धेरै माया गरिदिनु भयो देश विदेश बस्नुहुने सम्पूर्ण नेपाली, नेपाल र नेपालीको चाहिँ म एकदमै सधैँभरि जय होस्, सदैव राम्रो होस् भन्न चाहन्छु। एकदम खुसी लाग्छ।
तपाईँले खेल्नुभएको चलचित्र फेसबुक, तपाईँको भूमिका चाहिँ फेसबुक चलचित्रमा चाहिँ कस्तो छ?
एउटा शिक्षित बेरोजगारको अभिनय गरेको छु, जुन चाहिँ हाम्रो नेपालमा अहिले भइरहेको आजभोलिको शिक्षित बेरोजगारहरू शिक्षा गरेर के अरे लिएर पनि राम्रो चाहिँ तपाईँको डिप्लोमा गरेर राम्रो पढेर पनि तपाईँको काम गर्ने ठाउँ नपाएपछि मान्छे कस्तो हुन्छ, कसरी चाहिँ मान्छे कुलततिर लाग्छ, कसरी चाहिँ खराब काम गर्नुतिर। कोही खराब मान्छे पनि आफै खराब गर्छु अथवा आमाको पेटबाटै चाहिँ खतम क्राइम सोच बोकेर आएको मान्छे हुँदैन। यो समाजले र यहाँको चाहिँ स्थिति परिस्थितिले मान्छेलाई बनाउँछ एउटा खराब मान्छे, एउटा चाहिँ नेगेटिभ मान्छे भन्ने चाहिँ सिनेमामा मैले त्यो टाइपको अभिनय गरेको छु। र अफकोर्स विल्सन भएपछि when there is Wilson no any tension in movie के।
तपाईँको कुनै नयाँ किसिमका प्रोजेक्टहरू कामहरू चाहिँ के छन्?
अब चाहिँ अब मेरो फेसबुक भन्ने सिनेमा रिलिज हुन लागेको छ, सायद भन्ने अब अहिले हिट छ, हिट भइसक्यो, नेपालमा चलिरहेको छ, काठमाडौँमा एकदम राम्रो भइरहेछ। अनि अहिले चाहिँ म यो देश विदेशको मेरो अब वर्ल्ड टुर छ, मतलब युरोप, युएसए अनि हङकङ, सिङ्गापुर, त्यस पछाडि अनि कोरिया पछाडि विभिन्न देशहरू छ। अहिले चाहिँ म विदेशमा रहनुभएका सम्पूर्ण मलाई माया गर्ने, मन पराउनु हुनेहरूको अगाडि गएर साक्षात्कार गर्नलाई म यही उसमा छु। त्यसले गर्दा अहिले मुभीहरू केही पनि गरिरहेको छैन, त्यही फेसबुक।
तक्मे बुढाले एकदमै चर्चामा पुर्यायो तपाईँलाई। अब नयाँ कुनै क्रिएसनहरू गर्छु, अब यस्ता यस्तो योजनाहरू छ भन्ने चाहिँ के के छ तपाईँको योजनाहरू चाहिँ? अब आउने दिनहरूमा चाहिँ दर्शकहरूलाई मैले यस्तो यस्तो दिन्छु, नयाँ कुराहरू यो दिन्छु भन्ने चाहिँ केही छ?
कस्तो छ भने मलाई एकदम मैले गरेको प्राय गरेर क्यारेक्टर जति क्यारेक्टर गरेँ त्यो एकदम डिफ्रेन्ट छ। हिजोको दिनमा मैले तेस्रो लिङ्गीको भूमिका गरेर यो क्षेत्रमा एउटा बेग्लै नाम बनाइसकेको थिएँ, तर त्यसले के भयो भने साँच्चै नै यो चाहिँ त्यस्तै टाइपकै तेस्रो लिङ्गी नै रहेछ भनेर केटीहरूले भन्दा पनि धेरै केटाहरूले फोन नम्बर माग्न थाले र त्यसमा एकदमै जीवन्त गरे होला र त उहाँहरूले त्यति धेरै माया गर्नुभयो, राम्रो रेस्पोन्स आयो। त्यसपछि मैले चाहिँ यो तक्मे बुढो भन्नेको क्यारेक्टर गरेँ।
मलाई त बुढै मान्छे हो भन्ने सबैजनाले त्यही नै सोच्नु भयो, यो बुढै मान्छे हो, यो 80-90 कटिसकेको मान्छे। जबकि खास भन्नुपर्दाखेरि सुन्नुहोस् है, म 23 भन्दा कटेको छैन, केटाकेटी नै हो। 23 वर्ष पुगेको मान्छेलाई 80 वर्ष 90 वर्ष पुगेको भनेर सोचेर बाजे नमस्कार भन्ने पनि आयो। त्यसपछि मैले अहिले भर्खर एउटा सायद भन्ने सिनेमा रिलिज भएको छ, त्यसमा मैले 19 वर्षको चाहिँ एउटा एसएलसी भर्खर दिएर बसेको केटाको रोल गरेको छु, 11-12 पढ्ने केटाको। त्यो हेरेर चाहिँ मलाई स्कुलको पढ्ने 10-11 पढ्ने चाहिँ जति पनि हाम्रो अहिले नेपालको यङ युथ, हाम्रो टिनेजर्स हुनुहुन्छ, उहाँहरूले मलाई राम्रो खालको टावर दिइराख्नु भएको छ। भनेको के भने हाम्रै एजको हो, कुन कलेज पढ्नुहुन्छ, कुन स्कुल पढ्नुहुन्छ, कति क्लासमा पढ्नुहुन्छ भन्ने टाइपको दिइरहेको छ। भनेको म हरेकचोटि मैले दिएको कुरालाई चाहिँ पब्लिकले एक्सेप्ट पनि गर्नुभएको छ। कसरी एक्सेप्ट गर्नुभयो भने यो हो, यसले गरेको क्यारेक्टर यही मान्छे नै हो भन्ने नै गर्नुभएको छ। र म अहिले अब नयाँ आगामी गर्ने सिनेमामा पनि यो अहिले मैले गरिसकेको कुराभन्दा पक्कै पनि डिफ्रेन्ट गर्छु म। र त्यो डिफ्रेन्ट छ, योजना पनि छ, सबै छ, तर अहिलेलाई चाहिँ समय अलिकति समयको उसले गर्दाखेरि मैले गर्न पाइरहेको छैन। अहिलेलाई चाहिँ विदेश दौडातिरै छु।
तपाईँले गरिराख्नुभएका जो कलाकारितामा विभिन्न गतिविधिहरू छन्, त्यो हेर्नलाई तपाईँले के के गर्दै हुनुहुन्छ, त्यो सूचना पाउनलाई चाहिँ दर्शकहरू तपाईँलाई कसरी सम्पर्क गर्ने?
मेरो एउटा साइट छ, हाम्रो सोसियल नेटवर्क जुन हाम्रो एउटा साइट युट्युब भन्ने, त्यहाँ मेरो the Wilson Bikram so भन्ने छ, the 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 WILSON BIKRMSHOW without space, ठ्याक्कै त्यो क्लिक गरेर सर्च गर्नुभयो भनेदेखि मेरो चाहिँ विभिन्न क्रियाकलाप मैले गर्दै गरेको कार्यक्रमहरू, मेरो चाहिँ विभिन्न सिरिजको जोक्सहरू, मेरो चाहिँ आगामी गतिविधिहरू सम्पूर्ण कुरा त्यहाँ हेर्न पाउनुहुन्छ। र त्यसलाई लाइक गरिदिनुहोस्, माया गरिदिनुहोस्, मन पऱ्यो भने मन पऱ्यो भन्नुहोस्, मन परेन भने मन परेन भन्नुहोस्, त्यहाँ कमेन्ट चाहिँ गरिदिनु होला। म कमेन्ट किनकि एकदम अपडेट रहन्छु।
23 वर्षको हुनुभयो तक्मे बुढा, 80 वर्षको, 70-80 वर्षको बुढाको भूमिकामा निर्वाह गर्नुहुन्छ। विवाह गर्नुभएको छैन?
विवाह छैन, विवाह गरेको छैन। अब तपाईँको योजनाहरू छन्, सपनाहरू धेरै छन्। तर गर्लफ्रेन्ड हुनुहुन्छ।
गर्लफ्रेन्ड बनाउनु भएको छ? गर्लफ्रेन्ड हुनुहुन्छ।
कस्तो भने म धेरैको बोयफ्रेन्ड चाहिँ हुँ, अभियसली मेरो गर्लफ्रेन्ड चाहिँ एकजना हुनुहुन्छ।
चाँडै विवाह गर्दै हुनुहुन्छ कि?
विवाह चाहिँ सायद अब 2012-13 भित्रमा उहाँ पनि बाहिरै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि 13तिर हामी गर्छौँ होला, उहाँलाई थाहा होला।
खेलिरहेको मेरी बासे कलाकारिता गरिरहनु, प्रदर्शन गरिराख्नु भएको मेरी बासे तक्मे बुढाको एउटा छोटो अभिनय गरेर हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस्।
हौ नानीहरू, यो कोरिया भन्ने ठाउँमा घुम्नु आएको कि नानीहरू यहाँ क्यामेरा बोकेर कथा सोध्नु आउनु भएछ। त्योभन्दा पनि अर्को कुरो नि नानी, यो कोरियामा बस्ने मान्छेहरू त के के थोक पो खाएर हिँड्छ हो, खानेकुराको नाम पनि अचम्म अचम्मको रहेछ त। अनि अब हाम्रोतिर त गुन्द्रुक खान्थ्यौँ, सिन्की खान्थ्यौँ, यहाँ त नि अब खिम्ची झिके अरे, डेन्जाङ झिके अरे, यस्तो कि कुराहरू नगरौँ, यस्तो खानेकुराहरू त अचम्मको हुन्छ। नेपालमा भन्यो भने त धर्नासो खुस्काउँछ नि हौ नानी यस्तो कथाले त। आसेवारो।
देश विदेशमा घुमिरहनु भएको छ, देश विदेशमा रहनुहुने नेपालीहरूलाई तपाईँले भन्नु मन लागेको केही त्यस्तो छ कि?
मलाई के भने नेपालमा जति नेपालीपन छ त्योभन्दा धेरै चाहिँ बाहिर बस्ने नेपालीहरूको मनमा चाहिँ नेपालीपन छ क्या। मैले देखेको छु, मैले धेरै कुरा घुमेर हेरेको छु। साँच्चै नै भन्नुपर्दाखेरि नेपाल कहाँ छ भन्दाखेरि नेपाल अहिले विदेशमा बसेर काम गर्नुहुने, विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीको मनमा सच्चा नेपाल छ। र तपाईँहरूको मनमा भएको नेपाललाई यसरी नै बचाइराख्नुहोस्, नेपालीपनलाई बचाइराख्नुहोस्, हामी हाम्रो नेपाललाई माया गर्नुहोस् होइन। र हामी बस्ने हामी सम्पूर्ण कलाकारहरूको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी कलाकारलाई देश विदेशमा बोलाइदिनुहुन्छ, थोरै नेपाली भएर पनि धेरै टाढो टाढोसम्म बोलाइदिनुहुन्छ, धेरै धेरै धन्यवाद। नमस्कार, म विल्सन विक्रम राईको दशमलव जोडेर बुद्धि भएको टाउको झुकाएर नमस्ते।
व्यस्त समयको बावजुद पनि हेलो नेपाल कोरिया डट कमलाई समय दिनुभयो, यसका लागि यहाँलाई मुरी मुरी धन्यवाद।
हेलो नेपाल कोरिया डट कमलाई मेरो पनि धेरै धेरै धन्यवाद। Nice to meet you, see you again.
नमस्ते, म नायिका सुषमा कार्की र तपाईहरूले अहिले हेर्दै हुनुहुन्छ हेलो नेपाल कोरिया.com।
हेलो नेपाल कोरिया डट कम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार, म पुष्प। आज हामीसँग नेपालका अति नै चर्चित अहिलेका कलाकार है, हामी तक्मे बुढा भनेर चिन्छौँ, विल्सन विक्रम राई हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत गरौँ विल्सन विक्रम राई तक्मे बुढालाई। नमस्कार।
नमस्ते, सेवारो।
अनि के अरे यस हेलो नेपाल कोरिया.com हेरेर बसिरहनुभएका सम्पूर्ण मेरो दर्शकवृन्द, मलाई माया गर्नुहुने, मलाई चिन्नुहुने, मलाई आशीर्वाद मेरो साथ दिनुहुने सम्पूर्णलाई मेरो दशमलाई जोडेर बुद्धि भएको टाउको झुकाएर नमस्कार भन्न चाहन्छु।
यो कलाकारितामा चाहिँ तपाईँ कसरी प्रवेश चाहिँ कसरी गर्नुभयो?
म यो फिल्म सिनेमामा मेरो फर्स्ट सिनेमा चाहिँ साथी हो, जुनमा चाहिँ मैले एउटा सानो रोल गरेको छु, एकदमै सानो साथी भन्ने सिनेमामा झलक्क आएर सलक्क हराउने खालको। अनि त्यस पछाडि चाहिँ त्यही नै मेरो पहिलो सिनेमा हो, त्यसैबाट चाहिँ म सिनेमा इन्डस्ट्रीमा आएको। त्यति।
पहिला तपाईँ पहिलेदेखि नै सिनेमा क्षेत्रमा आइराख्नु भएको, तर तपाईँले त्यति दर्शकहरूले चिन्ने मौका पाएन। तपाईँ तक्मे बुढा भइसकेपछि दर्शकहरूले व्यापक रूपमा चिन्नु।
एउटा शिक्षित बेरोजगारको अभिनय गरेको छु, जुन चाहिँ हाम्रो नेपालमा अहिले भइरहेको आजभोलिको शिक्षित बेरोजगारहरू शिक्षा गरेर के अरे लिएर पनि राम्रो चाहिँ तपाईँको डिप्लोमा गरेर राम्रो पढेर पनि तपाईँको काम गर्ने ठाउँ नपाएपछि मान्छे कस्तो हुन्छ, कसरी चाहिँ मान्छे कुलततिर लाग्छ, कसरी चाहिँ खराब काम गर्नुतिर, कोही खराब मान्छे पनि आफै खराब गर्छु अथवा आमाको पेटबाटै चाहिँ खतम क्राइम सोच बोकेर आएको मान्छे हुँदैन। यो समाजले र यहाँको चाहिँ स्थिति परिस्थितिले मान्छेलाई बनाउँछ एउटा खराब मान्छे, एउटा चाहिँ नेगेटिभ मान्छे भन्ने चाहिँ सिनेमामा मैले त्यो टाइपको अभिनय गरेको छु। र अफकोर्स विल्सन भएपछि when there is Wilson no any tension in movie के।
तपाईँको कुनै नयाँ किसिमका प्रोजेक्टहरू कामहरू चाहिँ के छन्?
अब चाहिँ अब मेरो फेसबुक भन्ने सिनेमा रिलिज हुन लागेको छ, सायद भन्ने अब अहिले हिट छ, हिट भइसक्यो, नेपालमा चलिरहेको छ, काठमाडौँमा एकदम राम्रो भइरहेछ। अनि अहिले चाहिँ म यो देश विदेशको मेरो अब वर्ल्ड टुर छ, मतलब युरोप, युएसए अनि हङकङ, सिङ्गापुर, त्यस पछाडि कोरिया पछाडि विभिन्न देशहरू छ। अहिले चाहिँ म विदेशमा रहनुभएका सम्पूर्ण मलाई माया गर्ने, मन पराउनु हुनेको अगाडि गएर साक्षात्कार गर्नलाई म यही उसमा छु। त्यसले गर्दा अहिले मुभीहरू केही पनि गरिरहेको छैन, त्यही फेसबुक।
तक्मे बुढाले एकदमै चर्चामा पुर्यायो तपाईँलाई। अब नयाँ कुनै क्रिएसनहरू गर्छु, अब यस्ता यस्तो योजनाहरू छ भन्ने चाहिँ के के छ तपाईँको योजनाहरू चाहिँ अब आउने दिनहरूमा त्यो दर्शकहरूले?
अब नयाँ आगामी गर्ने सिनेमामा पनि यो अहिले मैले गरिसकेको कुराभन्दा पक्कै पनि डिफ्रेन्ट गर्छु म, र त्यो डिफ्रेन्ट छ, योजना पनि छ, सबै छ, तर अहिलेलाई चाहिँ समय अलिकति समयको उसले गर्दाखेरि मैले गर्न पाइरहेको छैन। अहिलेलाई चाहिँ विदेश दौडातिरै छु।
तपाईँले गरिराख्नुभएका जो कलाकारितामा विभिन्न गतिविधिहरू छन् त्यो हेर्नलाई तपाईँले के के गर्दै हुनुहुन्छ, त्यो सूचना पाउनलाई चाहिँ दर्शकहरू तपाईँलाई कसरी सम्पर्क गर्ने?
मेरो एउटा साइट छ, हाम्रो सोसियल नेटवर्क जुन हाम्रो एउटा साइट युट्युब भन्ने, त्यहाँ मेरो the Wilson Bikram so भन्ने छ, the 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 WILSON BIKRMSHOW without space, ठ्याक्कै त्यो क्लिक गरेर सर्च गर्नुभयो भनेदेखि मेरो चाहिँ विभिन्न क्रियाकलाप मैले गर्दै गरेको कार्यक्रमहरू, मेरो चाहिँ विभिन्न सिरिजको जोक्सहरू, मेरो चाहिँ आगामी गतिविधिहरू सम्पूर्ण कुरा त्यहाँ हेर्न पाउनुहुन्छ। र त्यसलाई लाइक गरिदिनुहोस्, माया गरिदिनुहोस्, मन पऱ्यो भने मन पऱ्यो भन्नुहोस्, मन परेन भने मन परेन भन्नुहोस्, त्यहाँ कमेन्ट चाहिँ गरिदिनु होला, म कमेन्ट किनकि एकदम अपडेट रहन्छु।
23 वर्षको हुनुभयो तक्मे बुढा, 80 वर्षको, 70-80 वर्षको बुढो भूमिकामा निर्वाह गर्नुहुन्छ। विवाह गर्नुभएको छैन?
विवाह छैन, विवाह गरेको छैन। अब तपाईँको योजनाहरू छन्, सपनाहरू धेरै छन्।
गर्लफ्रेन्ड बनाउनु भएको छ?
गर्लफ्रेन्ड हुनुहुन्छ।
गर्लफ्रेन्ड हुनुहुन्छ
कस्तो भने म धेरैको बोयफ्रेन्ड चाहिँ हुँ अभियसली।
थाले। तक्मे बुढाको अवधारणा चाहिँ कसरी आयो तपाईँको?
यो एउटा के भने म चाहिँ राईको छोरो लिम्बूको भान्जो हेर्नुहोस्, मेरो बाजे मेरो कजनहरू प्रायः सबै गोर्खा आर्मीमा, सबै ब्रिटिस आर्मीमा। अनि उहाँहरूको जुन उहाँहरूले गर्ने कुरा, उहाँहरूको जीवनशैली, उहाँहरूको तरिका, उहाँहरूको त्यो वेशभूषालाई मेरो दिमागमा बसिरहेको, किनभने म मामा घरमा धेरै हुर्केको भएर अनि त्यो कुरा मेरो दिमागमा थियो। मैले गरेको कुरा चाहिँ कस्तो भने त्यो कतिवटा कुराहरू चाहिँ हाम्रो गाउँघरको अनि हाम्रो रिटायर्ड जुन बाजेहरू, बोजू बाजेहरू, अनि त्यस पछाडि चाहिँ रिटायर्ड बुढापाका मान्छेहरू जति हुन्छ उहाँहरूसँग एकदमै घुलमिल भएको कुरा र त्यसमा पनि गोर्खाको कुरा, गोर्खेको कुरा, गोर्खेको कुरा भएकोले गर्दाखेरि रियलिस्टिक भएर चाहिँ गर्नुपर्छ भन्ने लागेर गरेको।
अहिले एकदमै चर्चामा हुनुहुन्छ, देश विदेश नै घुमिराख्नु भएको छ, कस्तो लाग्छ एकदम चर्चित भएर दर्शकहरूको माया पाउँदाखेरि?
कस्तो भने यही क्षेत्रमा म केही गर्छु भनेर आएको हो, सपना बोकेर आएको हो, म बन्छु भनेर यत्रो वर्ष भयो गरेको, अझै पनि म स्ट्रगल गरिरहेको छु। तर स्ट्रगलको एउटा पडाव चाहिँ पार गरेर अर्को पडावमा पुगेँ जस्तो लाग्छ।
मलाई साँच्चै नै धेरै माया गरिदिनु भयो देश विदेश बस्नुहुने सम्पूर्ण नेपाली, नेपाल र नेपालीको चाहिँ म एकदमै सधैँभरि जय होस्, सदैव राम्रो होस् भन्ने चाहन्छु। एकदम खुसी लाग्छ।
तपाईँले खेल्नुभएको चलचित्र फेसबुक, तपाईँको भूमिका चाहिँ फेसबुक चलचित्रमा चाहिँ कस्तो छ? यस्तो यस्तो दिन्छु, नयाँ कुराहरू यो दिन्छु भन्ने चाहिँ केही छ?
कस्तो छ भने मलाई एकदम मैले गरेको प्राय गरेर क्यारेक्टर जति क्यारेक्टर गरेँ त्यो एकदम डिफ्रेन्ट छ। हिजोको दिनमा मैले तेस्रो लिङ्गीको भूमिका गरेर यो क्षेत्रमा एउटा बेग्लै नाम बनाइसकेको थिएँ, तर त्यसले के भयो भने साँच्चै नै यो चाहिँ त्यस्तै टाइपकै तेस्रो लिङ्गी नै रहेछ भनेर केटीहरूले भन्दा पनि धेरै केटाहरूले फोन नम्बर माग्न थाले र त्यसमा एकदमै जीवन्त गरे होला र त उहाँहरूले त्यति धेरै माया गर्नुभयो, राम्रो रेस्पोन्स आयो। त्यसपछि मैले चाहिँ यो तपै बुढो भन्नेको क्यारेक्टर गरेँ। मलाई त बुढै मान्छे हो भन्ने सबैजनाले त्यही नै सोच्नुभयो, यो बुढै मान्छे हो, यो 80-90 कटिसकेको मान्छे। जबकि खास भन्नुपर्दाखेरि सुन्नुहोस् है, म 23 भन्दा कटेको छैन, केटाकेटी नै हो। 23 वर्ष पुगेको मान्छेलाई 80 वर्ष 90 वर्ष पुगेको भनेर सोचेर बाजे नमस्कार भन्ने पनि आयो। त्यसपछि मैले अहिले भर्खर एउटा सायद भन्ने सिनेमा रिलिज भएको छ, त्यसमा मैले 19 वर्षको चाहिँ एउटा एसएलसी भर्खर दिएर बसेको केटाको रोल गरेको छु, 11-12 पढ्ने केटाको। त्यो हेरेर चाहिँ मलाई स्कुलको पढ्ने 10-11 पढ्ने चाहिँ जति पनि हाम्रो अहिले नेपालको यङ युथ, हाम्रो टिनेजर्स हुनुहुन्छ, उहाँहरूले मलाई राम्रो खालको टावर दिइराख्नु भएको छ। भनेको के भने हाम्रै एजको हो, कुन कलेज पढ्नुहुन्छ, कुन स्कुल पढ्नुहुन्छ, कति क्लासमा पढ्नुहुन्छ भन्ने टाइपको दिइरहेको छ। भनेको म हरेकचोटि मैले दिएको कुरालाई चाहिँ पब्लिकले एक्सेप्ट पनि गर्नुभएको छ। कसरी एक्सेप्ट गर्नुभयो भने यो हो, यसले गरेको क्यारेक्टर यही मान्छे नै हो भन्ने नै गर्नुभएको छ। र म अहिले